बेलगाम बोलीका कारण कूटनीतिमा कमजोर हुँदै गएको नेपाल भारत पाकिस्तान युद्धमा समेत चुकेको छ। यो युद्धले भूराजनीतिक संवेदनशीलता र खुला सिमानाका कारण नेपाल जोखिममा रहँदा नेताहरूको भनाइले यसमा अझ खतरा थपेको हो। युद्ध सुरु भएसँगै अहिले भारत पाकिस्तान विश्वभर आफ्नो पक्षमा माहौल तयार पार्न लागि परेका छन्। यसैको उदाहरण भारतका विदेश मन्त्री एस जयशंकरले आतंकवाद विरुद्ध शून्य सहनशीलताका लागि आह्वान गरेका छन्। यता पाकिस्तान समेत युद्ध स्तरमा समर्थन जुटाउन लागि पर्दा नेपाल समेत भूराजनीतिक दबावमा छ। यो अवस्थामा नेपालले दुवै पक्षसँग सन्तुलित सम्बन्ध राख्नुपर्ने चुनौती छ भने भारतले आफ्नो पक्षमा पार्न कसरत सुरु गरिसकेको छ। सत्तारूढ भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालेको नेपाल भ्रमणलाई यसैसँग जोडेर हेरिँदा यता भारतसँगको सीमा विवाद र पाकिस्तानसँगको सीमित सम्बन्धले नेपाल चेपुवामा पर्ने खतरा समेत छ। फलत यो समय संवेदनशील बन्नुपर्ने समय हो, तर यही बेलामै सत्तारूढ दलहरू समेत एक ठाउँमा नदेखिएका हुन्। अर्थात् नेपालको प्रतिक्रिया र उसले पक्षधरता देखाउँछ कि देखाउँदैन भन्ने प्रति चासोका बीच काङ्ग्रेस भारतको पक्षमा देखिएको छ। अहिले काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत नै भारतको पक्षमा अभिव्यक्ति दिइरहेका छन्। यसबाहेक काङ्ग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री एनपी साउद यही बाटोमा देखिँदा वर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले समेत भारतलाई वचन दिइसकेकी छन्। त्यस्तै काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले पनि आतंकवाद विरुद्ध जुनसुकै देशलाई साथ दिनुपर्ने भन्दै भारतको पक्षमा अभिव्यक्ति दिएका छन्।
भारतले पाकिस्तान विरुद्ध आतंकवादको विरुद्ध गरेको युद्ध जस्ता कुराले अहिले झन जोखिमयुक्त अवस्थामा हामी छौँ भन्ने हामीलाई लागेको छ। यो समयको जटिलतालाई सामना गर्न सरकार तयारी रहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथै आतंकवादको विरुद्धको लडाइँमा हामीले जुनसुकै देशलाई पनि साथ दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
रोचक त के छ भने अर्को सत्तारूढ दल एमाले भने पाकिस्तानको पक्षमा देखिएको छ। काङ्ग्रेसले पाकिस्तानलाई आतंकवादलाई दिँदै आएको प्रश्रय रोक्न सुझाव दिँदा एमाले नेताहरूले भने भारतलाई आक्रमण रोक्न सुझाएका छन्। भारत पाकिस्तान द्वन्द्व दक्षिण एसियामा मात्र नभई दक्षिण पूर्वी एसियाकै निम्ति नराम्रो अवस्था हुने भन्दै एमाले नेताहरूले मिडियाहरूमा प्रतिक्रिया दिँदै भारतलाई पछि हट्न सुझाव दिएका छन्। यता नेकपा माओवादी केन्द्रमै पनि यो विषयमा मतैक्यता देखिएको छैन। सरकारलाई आफ्नो धारणा सार्वजनिक गर्न दबाब दिने माओवादीमै महासचिव देव गुरुङ पाकिस्तानको पक्षमा देखिएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले पाकिस्तानलाई आरोपित गरी आक्रमण गर्नु न्यायोचित मान्न नसकिने उल्लेख गरेका छन्। यता उपमहासचिव जनार्दन शर्माले भने भारतको कदमलाई आतंकवाद विरुद्ध लड्नु हरेक राष्ट्रको कर्तव्यका रूपमा व्याख्या गरेका छन्। यसको अर्थ न त सत्तारूढ न त प्रतिपक्षी दल नै कुनै पनि राजनीतिक दल यो मामिलामा एक ठाउँमा नदेखिँदा संवेदनशील अवस्थामा नेताहरूको अपरिपक्वता छताछुल्ल भएको छ।
सक्षमता, शासकीय अनैतिकता, शासकीय आचरणहीनता त्यो छ। सशस्त्रता र मध्यस्थताका दुईटा विधि नेपालबाट सुरुवात गर्नुपर्छ र राजा वीरेन्द्रले अन्तर्राष्ट्रिय जगतमा जसरी नेपाललाई के अरे पिस अफ जोनका रूपमा स्थापित गरेका थिए, यो शासकले पनि शासकमा पनि त्यो विषयमा सद्बुद्धि आओस् भन्ने भगवानसँग प्रार्थना गर्न त सकियो।
हुन त नेपालीको समेत हत्या भएका कारण पहलगाम घटनासँग नेपाल समेत जोडिएको छ, तर नेपालको विदेश नीति मूल रूपमा असंलग्नता र पञ्चशीलमा आधारित छ भने युद्धका क्रममा कसैको पक्ष लिनु नेपालका लागि घातक सिद्ध हुन सक्छ। जहाँ दुवै देशले आफ्नो पक्षमा पार्ने कसरत गर्नु स्वाभाविक रहँदा सार्कको अध्यक्ष राष्ट्रको हैसियतले नेपालको भूमिका यसै पनि अहम बनाउन सकिने ठाउँ छ। तर बेलगाम बोलीलाई जारी राखेका नेताहरूको शैलीले फेरि नेपालले युक्रेन र भेनेजुएला मामिलाको गल्ती दोहोर्याएको हो प्रश्न उठिरहेको छ।